दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो च्यानल स्मार्ट खबरमा। आज मिति विक्रम सम्वत 2079 साल असार 27 गते सोमबार। आज दिनभरिका सबै मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल घन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरिका मुख्य समाचार सुरु गरौँ मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। सरकार मृत भइसक्यो, यसले हैजा फैलाउँछ भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। एक महिनामा बढ्यो 30 अर्ब विदेशी मुद्रा सञ्चित। न्यायाधीश भट्टराईलाई जिम्मेवारी मुक्त गरी कागजमा सर्वोच्च तानियो। 11 महिनामा भित्रियो 9 अर्ब रेमिट्यान्स। साँचो डिभोर्स गर्न नक्कली बिहे गर्न हतार गर्दैनौ भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। कमला नदी किनारमा दुई युवकको शव भेटियो। सरकार कसले चलाउँछ भन्ने दुनियाँलाई थाहा छ भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको धारणा। प्रचण्डसँग चिनिया नेता लिउ जियानचाओको भेट। महावीरपुन गण्डकी रत्नबाट विभूषित प्रदेश सांसद बराबरको मर्यादा, उपसभामुख चयन छिट्टै हुन्छ भन्दै कंग्रेसले भन्यो। ढुङ्गे युगको अनलाइन फारम भन्दै युवा संघले घेर्यो यातायात कार्यालय। केपी ओलीले भने नेपाल श्रीलङ्कासम्म पुग्ने लक्षण नै देखियो। कास्कीको क्यादुखोला 2 दिनदेखि पहिरोले थुनियो। कार्यस्थल दुर्घटना, वर्षेनी 250 मजदुरको मृत्यु। 3 घटना सुनाउँदै कानुन मन्त्रीले भने यौन हिंसा सम्बन्धी कानुनमा गम्भीर रिभ्यू गर्नुपर्छ। बलात्कार मुद्दामा झुटा उजुरी दिनेलाई सजाय नहुने। एमालेको निर्देशन गठबन्धन रहन सक्छ, हामी एक्लै लड्ने तयारी गरौँ। इजिप्ट र अस्ट्रियाका लागि राजदूत नियुक्त। संवैधानिक परिषद सम्बन्धी विधेयक फिर्ता लिन योगेश भट्टराईको माग। शान्ति कायम राख्न प्रदर्शनकारीलाई श्रीलङ्कन सेनाले अपिल गर्यो। देउबा पार्टी कार्यालयमा प्रवेश गर्न लाग्दा नाराबाजी। आफ्नो परिवारका सदस्यका नाममा बजेट विनियोजन गर्ने छुट छैन भन्दै गगन थापाले भने। संवैधानिक परिषद सम्बन्धी विधेयक फिर्ता हुन्छ भन्दै कंग्रेस महामन्त्री गगन कुमार थापाको धारणा। साउनको पहिलो साता निर्वाचनको मिति घोषणा हुन्छ भन्दै नेपाली कंग्रेसका महामन्त्री गगन थापाले भने। विदेश अध्ययन गर्न जानेलाई सटै सुविधा दिन शर्त लगाउन सकिन्छ भन्दै सुरेन्द्र पाण्डेले भने। गठबन्धन सरकार नभएको र एसपीपी पास भइसक्यो भन्दै माधव कुमार नेपालको भनाई। अब सुन्नुहोस् पूरा समाचार। नेपाली कंग्रेसका महामन्त्री गगन थापाले नेपाली कंग्रेसका नेताहरूलाई आफ्नो परिवारका सदस्यका नाममा बजेट विनियोजन गर्ने छुट नभएको बताएका छन्। गण्डकी प्रदेश सरकारका मुख्यमन्त्री, शिक्षा मन्त्री र कंग्रेसका अन्य नेताहरूका परिवारका सदस्यका नाममा खोलिएका ट्रस्ट तथा प्रतिष्ठानको नाममा बजेट विनियोजन गरेपछि आलोचना भइरहेको बेलामा महामन्त्री थापाले सो कुरा बताएका हुन्। आफ्नो हस्ताक्षर चल्छ भन्दैमा राज्य कोषको रकम जहाँ पनि खर्च गर्न नपाइने थापाले बताएका छन् भने पूर्व मन्त्री समेत रहेका थापाले भनेका छन्, राज्यको कोषमा रहेको रकम मेरो प्राइभेट प्रोपर्टी होइन, मेरो हस्ताक्षर चल्छ भनेर मैले त्यसलाई जहाँ पनि खर्च गर्न पाउँछु त्यस्तो गर्न पाइँदैन, एक रुपियाँ खर्च गर्दा पनि उत्तर दिनुपर्छ भन्दै उहाँले बताउनु भएको छ। प्रधानमन्त्री तथा नेपाली कंग्रेसका सभापति शेरबहादुर देउबा आफ्नो पार्टी कार्यालय सानेपा प्रवेश गर्दा नाराबाजी भएको छ। सोमबार दिउँसो केन्द्रीय समिति बैठकका लागि पार्टी कार्यालय प्रवेश गर्न लाग्दा नेता शेखर कोइराला पक्षका विद्यार्थी र युवाले प्रदर्शन गरेका हुन्। उनीहरूले भातृ संस्थाको केन्द्रीय समितिलाई पूर्णता दिनुपर्ने माग गर्दै प्रदर्शन गरेका हुन् भने प्रदर्शन नियन्त्रणका लागि कंग्रेस पार्टी कार्यालयमा ठूलो संख्यामा प्रहरी परिचालन गरिएको छ। नेकपा एमाले आगामी संघ र प्रदेशको निर्वाचनमा पनि सत्तारूढ दलहरूको गठबन्धन कायम रहन सक्ने र आफूहरू एक्लै प्रतिस्पर्धामा उत्रिनुपर्ने निष्कर्ष निकालेको छ। एमाले आइतबार अन्तरपार्टी निर्देशन जारी गर्दै गठबन्धन भए पनि त्यसको भयबाट मुक्त हुन नेता कार्यकर्ताहरूलाई आग्रह गरेको छ भने गठबन्धनवालाहरूले स्थानीय चुनावमा पारस्परिक लाभ भएको महसुस गरेसम्म गठबन्धन कायम रहन सक्छ। हाम्रो तयारी यस्तो अवस्थामा एक्लै लड्ने र जित्ने हिसाबको हुनुपर्छ। अपानीमा भनिएको छ, हामीसँग सही नीति र कार्यक्रम छन्, त्यसैले एक्लै लड्ने र पराजित गर्ने सामर्थ्य राख्छौँ भन्ने आत्मविश्वास जगाउने भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बताउनु भएको हो। प्रतिनिधि सभाबाट बलात्कार मुद्दामा उजुरी दिने समय हदम्याद बढाउने विधेयक सर्वसम्मत रूपमा पारित भएको छ। आइतबार बसेको प्रतिनिधि सभाको बैठकले पारित गरेको हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्ने विधेयकले बलात्कार मुद्दामा उजुरी गर्न पाउने प्रचलित प्रावधानमा हेरफेर गरेको छ। यौन हिंसा र बलात्कार जन्य घटनाको खण्डमा नाबालिकाको हकमा बालिग भएपछि एक वर्षभित्र उजुरी दिनुपर्ने अन्यथा मुद्दा नराख्ने प्रचलित व्यवस्था रहेको छ। यसलाई बदलेर प्रतिनिधि सभाले उजुरी गर्न पाउने समय एक वर्ष थपेको छ भने पारित विधेयक अनुसार अब नाबालिगको हकमा यौन हिंसा र बलात्कार जघन्य घटना भएको पीडित 18 वर्ष पुगेको 3 वर्षभित्र उजुरी गरिसक्नुपर्ने हुन्छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारको गतिविधि हेर्दा नेपालको आर्थिक स्थिति पनि श्रीलङ्काको जस्तो सङ्कटग्रस्त हुन सक्ने देखिएको बताएका छन्। सोमबार विभिन्न सञ्चार माध्यमका सम्पादकहरूसँगको छलफलमा उनले बजेट निर्माणमा अनधिकृत व्यक्तिको संलग्नता र हतियार खरिदमा बजेट विनियोजन जस्ता विषयले श्रीलङ्काकै स्थिति पुर्याउने बताएका छन्। अर्थमन्त्रीको पृष्ठपोषणमा वा हतियार खरिद प्रकरणमा ल्याइने चलाइने गरिएका कुरा र पृष्ठभागबाट गरिएको समर्थनले यो विषय त्यति सहज छैन भन्ने देखाउँछ भन्दै उहाँले बताउनु भएको छ। यानि कि नेपाल श्रीलङ्कासम्म पुग्ने नै लक्षण देखियो भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बताउनु भएको हो। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले आफ्नो अडानका कारण देशमा विदेशी शक्तिहरूका विभिन्न षड्यन्त्र असफल भएको दावी गरेका छन्। उनले एकीकृत समाजवादी पार्टीकै अडानका कारणले एमसीसी सम्झौताको व्याख्यात्मक घोषणासहित पास भएको तथा स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी सम्झौता रोकिएको दावी समेत गरेका छन्। सोमबार बिहान प्रेस संगठन कैलालीको धनगढीमा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै अध्यक्ष नेपालले विदेशी शक्तिको चलखेल बढेको बताउँदै सोही अन्तर्गत विभिन्न खालका परियोजनाहरू आइरहेको टिप्पणी गरेका छन्। यानि कि गठबन्धन सरकार नभएको भए एसपीपी पास भइसक्थ्यो भन्दै माधव कुमार नेपालले भनेका छन्। पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले बाह्य क्षेत्रमा देखिएको दबावलाई व्यवस्थित गर्न गरेका प्रयासले अर्थतन्त्रमा दोहोरो समस्या पर्न सक्ने भन्दै राष्ट्र बैंकलाई सचेत गराएका छन्। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिले आज आयोजना गरेको मौद्रिक नीति सम्बन्धी छलफलमा उनले विदेशी मुद्रा सञ्चितमा चाप पर्न सक्ने र आर्थिक गतिविधि शिथिल हुने अनुमान समेत गरेका छन्। उनले भनेका छन्, बाह्य क्षेत्रका समस्यालाई आधार मानेर जुन नीति लिनुभएको छ, तरलताको माग नै घटाएर समस्या समाधान गर्ने तपाईँहरूको प्रयास छ। यसले आर्थिक गतिविधि, रोजगारी शिथिलता आउँछ, मूल्यवृद्धि झनै बढाउँछ भन्दै बताइएको छ। नेकपा एमालेका नेता घनश्याम भूषालले नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले जीवनकै सबैभन्दा ठूलो गल्ती गरेको टिप्पणी गरेका छन्। पार्टी विभाजन हुनुअघि नै आफ्नो प्रत्यक्ष निर्देशनमा भएको 10 बुँदे सहमतिलाई लत्याएर नेपालले आफ्नो जीवनकै सबैभन्दा ठूलो गल्ती गरेको भूषालको भनाइरहेको छ। भूषालले लेखेका छन्, आफ्नै प्रत्यक्ष निर्देशनमा भएको 10 बुँदे सहमतिलाई लत्याएर कमरेड माधव नेपालको सम्भवतः आफ्नो जीवनको सबैभन्दा ठूलो गल्ती गरेका छन्। केपी शर्मा ओलीले जारी गरेको 40% सांसदले पार्टी विभाजन गर्न पाउने सम्बन्धी अध्यादेशको विरोध गर्ने नेपालले 20% सांसदले पार्टी विभाजन गरेर घातक काम गरेको समेत भूषालको आरोप रहेको छ। नेपाली कंग्रेसका महामन्त्री गगन थापाले साउनको पहिलो साता निर्वाचनको मिति घोषणा हुने बताएका छन्। संघ र प्रदेशको निर्वाचनको मिति साउन 4-5 मा बस्ने मन्त्री परिषद बैठकले निर्णय लिने थापाले जानकारी दिएका छन् भने ललितपुरमा आयोजित एक कार्यक्रममा बोल्ने क्रममा निर्वाचनको मिति घोषणा हुन लागेकाले चुनाव केन्द्रित हुन उनले कार्यकर्तालाई निर्देशन दिएका छन्। अब इलेक्सनको मोडमा जाने बेला भएको छ थापाले भने मतदातालाई नाम लेखाउन सहजीकरण गर्ने काममा तपाईँहरू लाग्नुहोस् भन्दै उहाँले बताउनु भएको छ। श्रीलङ्काको सेनाले शान्ति कायम राख्न र सुरक्षा बललाई सहयोग नगर्न प्रदर्शनकारीलाई अपिल गरेको छ। शनिबार मात्र प्रदर्शनकारीहरूले राष्ट्रपतिको सरकारी निवास कब्जामा लिएका थिए भने प्रधानमन्त्रीको निजी निवासमा आगो लगाएका थिए। श्रीलङ्काको chief of defence staff general Shavendra सिल्भाले राजनीतिक सङ्कटको शान्तिपूर्ण समाधान खोज्ने एउटा अवसर आएको बताएको डेली मिलरले समेत जनाएको छ। नेकपा एमालेका सचिव योगेश भट्टराईले संवैधानिक परिषद सम्बन्धी विधेयक फिर्ता लिन माग गरेका छन्। राष्ट्रिय सभामा दर्ता भएको उक्त विधेयक संविधानको अक्षर र भावना विपरीत भएकाले फिर्ता लिनुपर्ने भट्टराईले माग गरेका छन्। सार्वभौम सत्ता सम्पन्न जनताका प्रतिनिधिहरूले राष्ट्रिय सहमतिको रूपमा जारी गरेको नेपालको संविधानको अक्षर र भावना विपरीत सरकारले हालै राष्ट्रिय सभामा पेश गरेको संवैधानिक परिषद सम्बन्धी विधेयकको विरोध गर्दछु भन्दै भट्टराईले लेखेका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले इजिप्ट र अस्ट्रियाका लागि नेपाली राजदूत नियुक्त गरेकी छन्। इजिप्टका लागि नेपालको आवासीय राजदूतमा सुशील कुमार लम्साल र गणतन्त्र अस्ट्रियाका लागि आवासीय राजदूतमा भरत कुमार रेग्मी नियुक्त भएका छन्। रेग्मीले संयुक्त राष्ट्रसङ्घ कार्यालय मियनाको नेपालको स्थायी प्रतिनिधि पदमा समेत नियुक्त भएका छन्। मन्त्री परिषदले राजदूतमा सिफारिस गरेका व्यक्तिको नाम संसदीय सुनवाई समितिले अनुमोदन गरेपछि राष्ट्रपतिले राजदूत नियुक्त गर्ने व्यवस्था रहेको छ। नेकपा एमाले निकट भातृ संगठन राष्ट्रिय युवा संघ नेपालले ललितपुरको एकान्त कुना स्थित यातायात व्यवस्था कार्यालय घेराउ गरेको छ। यातायात कार्यालय सवारी चालक अनुमति पत्र वितरणमा भएको अनियमितता, ढिलासुस्ती र लापरवाही गरेको भन्दै युवा संघले सोमबार यातायात व्यवस्था कार्यालय घेराउ गरेको हो। युवा संघका कार्यकर्ताले ढुङ्गेको अनलाइन फारम भर्नेलाई भन्दा हेर्नेलाई शरम, लाइसेन्स प्रिन्टलाई विकेन्द्रीकृत गर लगायतका नारा लेखिएको ब्यानर राखेर विरोध प्रदर्शन समेत गरेका थिए।
नेपाली कंग्रेसले छिट्टै नै उपसभामुख चयन गर्ने बताएको छ। नेपाली कंग्रेसको केन्द्रीय कार्य समिति बैठकका बीचमा पत्रकारसित कुरा गर्दै प्रवक्ता प्रकाश शरण महतले उपसभामुख नहुँदा संवैधानिक परिषदको विषयमा प्राविधिक समस्या आएको बताएका छन्। उनले त्यो समस्या समाधानका लागि पनि छुट्टै उपसभामुखको चुनाव गर्नुपर्ने बताएका छन्। उनले उपसभामुख नभएको र संवैधानिक परिषदको बैठक पनि बस्ने स्थिति नरहेकाले सरकारले संसदमा संवैधानिक परिषद सम्बन्धी विधेयक दर्ता गरेको स्पष्ट पारेका छन्। 4 दिने नेपाल भ्रमणमा रहेका चिनिया कम्युनिस्ट पार्टी सीपीसीका विदेश विभाग प्रमुख लिउ जियानचाओले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग भेट गरेका छन्। प्रचण्डलाई उनकै निवास खुमलटारमा गएर जियानचाओले भेटेका हुन् भने भेटमा नेपाल चीन सम्बन्धका विषयमा कुराकानी भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा र परराष्ट्र मन्त्री डाक्टर नारायण खड्कासँग भेटघाट गरेका जियानचाओले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल लगायतसँग पनि भेट्ने कार्यक्रम रहेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भ्रष्टाचार बेलगाम भइरहेको बताएका छन्। सोमबार सम्पादकहरूसँग भएको अन्तर्क्रियामा ओलीले सरकार कसले चलाउँछ भन्ने दुनियाँलाई थाहा भएको बताएका छन्। उनले भनेका छन्, सरले चलाउनुहुन्छ कि म्याडमले चलाउनुहुन्छ, यतापट्टि जान चाहन्न, मेरो विषय बनाउन चाहन्न। उनले अघि भने, दिदीले चलाउनुहुन्छ कि भाइले चलाउनुहुन्छ, भिनाजुले चलाउनुहुन्छ कि सालाले चलाउनुहुन्छ, प्रधानमन्त्रीले चलाउनुहुन्छ कि रियल पावरवालासँग हुँ भन्नेले चलाउनुहुन्छ, जसले चलाए पनि चलाएको त यही हो भन्दै कडा प्रश्न पनि गरेका छन्। चालु आर्थिक वर्षको 11 महिनाको अवधिमा 9 खर्ब 4 अर्ब रुपियाँ रेमिटान्स भित्रिएको छ। जेठ महिनामा मात्र 93 अर्ब रुपियाँ रेमिटान्स भित्रिएको छ भने चालु आर्थिक वर्षमा गत आर्थिक वर्षको तुलनामा 3.8% विप्रेषण आप्रवाह वृद्धि भएको नेपाल राष्ट्र बैंकले जनाएको छ। अघिल्लो वर्षको सोही अवधिमा विप्रेषण आप्रवाह 12.6% बढेको छ भने अमेरिकी डलरमा विप्रेषण आप्रवाह 1.5% वृद्धि भई 7 अर्ब 51 करोड पुगेको छ। अघिल्लो वर्ष यस्तो आप्रवाह 10.5% बढेको थियो। विशेष गरी 11 महिनामा 9 खर्ब रेमिटान्स भित्रिएको छ। न्याय परिषदले धनुषाका जिल्ला न्यायाधीश डाक्टर परशुराम भट्टराईलाई सर्वोच्च अदालतमा काजमा तानेको छ। उनले गरेको एकै फैसला विवादित भएपछि उनलाई कामकाजबाट अलग गर्दै सर्वोच्च अदालतमा तानिएको छ भने सर्वोच्च अदालतका सहायक प्रवक्ता देवेन्द्र ढकालले उनलाई सर्वोच्च अदालतमा काजमा तानिएको बताएका छन् र व्यक्ति हत्याको आरोप लागेका एक आरोपितलाई सफाई दिएपछि उनी विरुद्ध न्याय परिषदमा उजुरी परेको थियो र त्यो फैसलामाथि न्याय परिषदले छानबिन समेत थालेको छ। जेठ महिनामा वैदेशिक मुद्रा सञ्चितमा आंशिक सुधार भएको छ। जेठ मसान्तमा आइपुग्दा 11 खर्ब 76 अर्ब 84 करोड रुपियाँ बराबरको विदेशी मुद्रा सञ्चित कायम भएको छ। वैशाख मसान्तमा यस्तो सञ्चित 11 खर्ब 46 अर्ब 88 करोड रुपियाँ बराबर थियो भने एकै महिनामा 29 अर्ब 96 करोड रुपियाँ बराबरको सञ्चित बढेको छ। यानि कि एक महिनामा 30 अर्ब विदेशी मुद्रा सञ्चित बढेको छ। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले संवैधानिक परिषद सम्बन्धी विधेयक फिर्ता हुने बताएका छन्। विधेयक फिर्ता लिने भनेर प्रधानमन्त्री शेरबहादुर देउवाले भनिसकेको उनले जानकारी दिएका छन् र आज ललितपुरमा आयोजित एक कार्यक्रममा महामन्त्री थापाले राष्ट्रिय सभामा दर्ता भएको संवैधानिक परिषद सम्बन्धी विधेयक आज भोलि नै फिर्ता हुने बताएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले यस कुरालाई गम्भीर तरिकाले लिएको बताउँदै उनले भने, आज भोलिमा त्यो विधेयक फिर्ता हुन्छ। कास्कीको मादी गाउँपालिकाको माथिल्लो भेगमा रहेको क्यादु खोला पहिरोका कारण थुनिएपछि तल्लो तटीय क्षेत्र जोखिममा परेको छ। पालिकाको दुर्गम भेगको र दुई ठूला पहाडको बीचमा पहिरो गएर शनिबारदेखि खोला थुनिएको मादी गाउँपालिका 1 वडा अध्यक्ष देवीजङ गुरुङले जानकारी दिएका छन्। हुगुमा सिक्लिसका केही स्थानीय भेडा चरणसँगै होटल व्यवसाय गर्छन् भने नेपालकै सबैभन्दा होचो स्थानको हिमाल कपुचे ताल त्यही बाटो भएर जाने भएकाले त्यही मादिवासीले होटल व्यवसाय समेत गरेका छन्। यानि कि कास्कीको क्यान्दु खोला 2 दिनदेखि पहिरोले थुनिएको छ। गण्डकी प्रदेश सरकारले गण्डकी रत्नबाट महावीर पुनलाई विभूषित गरेको छ। प्रदेश प्रमुखमा पृथ्वीमान गुरुङले सोमबार पोखरामा आयोजित कार्यक्रममा पुनलाई उक्त सम्मान प्रदान गरेका हुन् भने अब उनले सार्वजनिक कार्यक्रममा प्रदेशसभा सदस्यको मर्यादाक्रम पाउनेछन्। गण्डकी प्रदेश सरकारको 4 वर्ष पूरा भएको अवसरमा पुनलाई विभूषित गर्ने घोषणा गत फागुन 4 गते गरेको थियो भने गण्डकी प्रदेशभित्र जन्मिएर गण्डकीकै श्रीवृद्धिका लागि योगदान गरेका विशिष्ट व्यक्तिलाई प्रदेशले गण्डकी रत्नबाट सम्मानको सुरुवात गरेको हो। कानुन न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद कोइराला गोविन्द बन्दीले यौन हिंसा सम्बन्धी कानुनमा सुधार आवश्यक रहेको बताएका छन्। आइतबार प्रतिनिधि सभामा यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्न बनेको विधेयक माथिको छलफलमा सांसदहरूले उठाएका प्रश्नको जवाब दिने क्रममा उनले पछिल्ला केही बलात्कार सम्बन्धी मुद्दाले कानुनमा सुधार आवश्यक रहेको बताएको देखाएको छ। त्यस क्रममा उनले सांसदहरूलाई बलात्कार सम्बन्धी 3 मुद्दा सुनाएका छन्। मनोज पाण्डेको मुद्दा, पल शाहको मुद्दा र असमको मुद्दा ती तीन मुद्दा उहाँले सुनाउनु भएको थियो। दर्शक महानुभावहरू, यो सँगै तपाईँहरूमाझ आज दिनभरिका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ मुख्य समाचारको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।